Hello everyone, welcome back to my Sansar vlog. So आज चाहिँ ठ्याक्कै म बारानबाट म सोल जाँदैछु। सो मसँग छन् यहाँनिर अमन ठकुराती, यता हाम्रो बङ्गलादेशका साथीहरू होइन। अब बङ्गलादेशको पनि हाम्रो नेपालको जस्तै घटेको थियो होइन, तर त्यहाँ चाहिँ अलिकति अहिले शान्ति भइसकेको छ। अब इलेक्सन हुनु बाँकी छ भन्दैछ होइन। हाम्रो चाहिँ स्थिर अहिले पनि खलबलिँदो छ, अस्थिरता छ होइन। अब यस्तै हो, अब आश गरौँ होइन राम्रो हुनेछ। बङ्गलादेशमा त अभी अच्छा होइन,
अभी अच्छा चल रहा है भाई। अभी तो फरवरी का होगा।
इलेक्सन कब है? फेब्रुअरी। अब उसले भन्छ क्या कितना आदमी मर गया था पहिला,
1200 तो काउंट हुआ सुना था, फिर से ज्यादा होगा।
1200, उनीहरूको आन्दोलनमा 1200 मरेको थियो भने होइन, हाम्रो लगभग कति 30-32 जना त स्पोर्टमै देखाएको थियो होइन, त्योभन्दा बढी अरू पनि। सो डिफ्रेन्स छ क्या अब त्यहाँ र यहाँमा। त्यहाँ चाहिँ अब इलेक्सन कन्फर्मै छ होइन, हाम्रो चाहिँ अवस्था त्यो देखिँदैन। सो के छैन, म आज तपाईँहरूलाई जे जे देख्छु होइन त्यो तपाईँहरूलाई देखाउँदै जानेछु। सो यो गाइस मलाई अन्तिमसम्म मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु है त। ओके, ल अब ठ्याक्कै हामी रेडी भयौँ होइन, यहाँ हामी थुप्रै छौँ। ठ्याक्कै गाडी लिन आएको छ है, गाडीबाट सधैँ जाने हो। साथीहरूले कुरिरहेको छ, शिवजी उहाँले चाहिँ मान्छे कुरिरहेको छ क्या यहाँ। सो गाडीबाट सर जाने हो। ओए
हेलो बाबा।
हेलो बङ्गलादेश।
बङ्गलादेश नेपाल शरण हारनबाट हाम्रो यात्रा हुँदैछ सोलसम्मको। ल यो जति पनि देखिया छ होइन, उहाँहरू सबै हामी श्रमिक हो है दक्षिण कोरियाको। हामी चाहिँ आज विशेष राष्ट्रिय जुलुसमा जान लागिरह हो। सो यहाँनिर आउने क्रम अझै जारी छ होइन, अझ चाहिँ यहाँ बृहतै हुनेवाला छ। यता हाम्रो साथी फर्स्ट टाइम मेरो भ्लगमा जोडिँदै हुनुहुन्छ, गाईघाटको हाम्रो मगर सर हुनुहुन्छ है। फर्स्ट टाइम, सायद फर्स्ट टाइम होला होइन।
अब फर्स्ट टाइम हजुर, अब अनुभव आज फर्स्ट अनुभव, कोरियामा फर्स्टचोटि गइँदैछ। हेरौँ, सबैजनाले अब गर्नुपर्ने, उठाउनु पर्ने, नेपाली दाजुभाइहरूले गर्नुपर्छ।
हो सही हो। सो त्यही हो, अब यहाँ जम्मा भइरहेछ होइन, आउनुपर्ने साथीहरू आइसक्यो होला यसरी होइन। सो अब हामी जान्छौँ यहाँबाट, लगभग 1.5 घन्टा जति लाग्छ है सोलसम्म पुग्नलाई। त्यहाँबाट चाहिँ बृहत कार्यक्रम हुनेछ, के के हुन्छ हामी सबै देखाउनेछौँ है त।
안녕하세요. 제 이름은 자킬입니다. 방글라데시 사람입니다. 파란에 살아요.
바람에서 무슨 일해요?
인수의 공장.
예?
인수의 공장.
공장에서 무슨 일해요? 무슨 일해요?
지게차 운전.
아, 지게차 운전해요?
네.
아, 조심하세요.
네.
안전운전하세요. 네.
안녕하세요. 메디아산입니다. 방글라데시 사람입니다. 파랑시장.
नेपाल भाइको नमस्ते। 저는 방글라데시 사람이고 그리고 한국 축구 쪽도 가지고 있어서.
친구들 같이 지금 오늘 조직해서 가고 있어요. 우리 소엘 씨 손 한번 흔들어 주세요. 소엘 씨. 네. 옆에 우리 아들 같이 왔어요. 아들 민우 어디 있어요? 민우 손 번쩍 들어 얼굴 보여줘요. 예, 뭐 드셨어요? 지금 김밥 준비했어요. 김밥. 김밥에 소세지 햄 없어요. 소세지 햄 없어요. 예, 한 줄씩. 그 다음에 물 드릴게요. 워터. 그 다음에 간식 조금 있어요. 그거는 조금 이따가 나눠드릴게요. 일단 김밥하고 물 나눠드릴게요. 일단 드세요.
हामी आज म अब सिधै नेपालीमा कुरा गर्छु है। हामी आज एमटियुको र्यालीमा जाँदैछौँ।
हामी किन जाँदैछौँ भन्ने कुरा लगभग लगभग साथीहरूलाई जानकारी छ जस्तो लाग्छ। जानकारी भएका साथीहरू नै आएका छौँ। हामी अहिले कोरियामा EPS employment permit system अन्तर्गत कोरिया आएका छौँ। यो भनेको हामी साहुको अन्डरमा हाम्रा सबै अधिकारहरू उसलाई दिएर हाम्रा अधिकार पनि साहुको अन्डरमा राखेको कारणले गर्दाखेरि हामी आफ्नो तरिकाले काम परिवर्तन गर्न पाउँदैनौँ। हाम्रो मुख्य समस्या त्यहाँ रहेको छ। त्योलाई परिवर्तन गर्नको लागि हामी
চেষ্টা করব। আমাদের মেম্বার আছে প্রায় 700-র উপরে।
ल यो हामी सोल पुग्यौँ होइन।
एमटियुको र्यालीमा सोल आइपुगेका छौँ। यो चाहिँ कोरियाको सम्पूर्ण क्षेत्रबाट आएर र्यालीमा सहभागी हुँदैछौँ। अब हामी चाहिँ मजदुर अधिकार, कम्पनी चेन्ज गर्न पाउने अधिकार जुन चाहिँ WPS को लागि सङ्घर्ष गर्दैछौँ। कोरियामा हामी विदेशी मजदुरहरू धेरै भेदभावमा परेका छौँ। त्यो भेदभाव विरुद्धको पनि यो र्याली हो र सम्पूर्ण श्रमिकहरू, प्रवासी श्रमिकहरूलाई यो र्यालीमा आउनको लागि आह्वान गर्दछु। आज आउन नपाउनुभएका, आउन नसक्नुभएका साथीहरूलाई आगामी कार्यक्रममा पनि सहभागी हुनको लागि अनुरोध गर्दछु। अब हामी र्यालीमा अगाडि बढ्दैछौँ।
ल सो हाम्रो फारन आउँ है, आउँ है, फारन तल वासङतिरका साथीहरू यहाँ हामी भेला भएको छौँ। सो अब यहाँबाट हामी ठ्याक्कै सोलमा जोइन हुन्छौँ है। त्यहाँ आइपुगेका छन् अनि त्यहाँबाट चाहिँ हाम्रो कार्यक्रमहरू सुरु हुन्छ। यो खास यसको अर्थ चाहिँ के हो भने यो 1987देखि यो मजदुरहरूले सङ्घर्ष गर्दै आएपछिको चाहिँ अहिलेको अवस्था चाहिँ यहाँसम्म पुग्यो है भन्ने चाहिँ यो देखाएको हो होइन। यसरी देख्न सकिन्छ। यो चाहिँ अब विशेष हाम्रो यता शिवजीले मलाई बताउनु भयो है। शिवजी अलिकति भनिदिनु पऱ्यो यसको बारेमा।
होइन, तपाईँले भनेको कुरा हो, मैले जानेको पनि त्यति हो। यो मुभमेन्ट चाहिँ यसरी अगाडि बढिरहेको छ भन्ने चाहिँ सिम्बोलको रूपमा राखिएको हो भन्ने अर्थ मैले बुझेको अर्थ त्यो हो है। हस्।
मैले नयाँ जानकारी मैले थाहा पाएँ। म चाहिँ के सम्झिरहेको थिएँ भने सजाउनलाई बनाएको होला जस्तो लाग्यो, तर नयाँ कुरा सिकाउनु भयो क्या। Thank you, धन्यवाद। म चाहिँ निकै व्यस्त सहरमा आएको छु अहिले चाहिँ, सोलमा हो होइन। यहाँ कार्यक्रममा आएको हो, एमटियु प्रोग्राममा, यो मजदुरहरूको प्रोग्राम एमटियुमा। सो आज के के हुन्छ, कस्तो हुन्छ, म नर्मली धेरै त देखाउन मिल्दैन होइन, नर्मली कुराहरू म देखाउने छु होइन। अहिले यहाँतिर पुलिसहरू एकदम तैनात गरिरहेका छन् क्या है। सो तपाईँहरूलाई म देखाउने छु। ल अब कार्यक्रमहरू सुरु हुन लाग्यो है। हाम्रो यहाँ जति पनि यहाँ उपस्थित भएका छन् यो सबै एमटियु प्रोग्राममा उपस्थित भएका हुन्, अन्तर्राष्ट्रिय आप्रवासी होइन मजदुरहरू हुन् है, म पनि हो। सो यहाँ आज बृहत हुनेवाला छ है, हेर्दै गर्नुहोला। यहाँ सम्भवतः सबै देशका प्रवासीहरू उपस्थित भएका छन्। सो कार्यक्रमको निर्धारित समय सुरु हुँदैछ। हाम्रो यता उता उता छन्। सो ल प्रोग्रामहरू यसरी सुरुवात भइरहेछ है। अब यो चाहिँ कस्तो भने होइन, आफ्नो अधिकार सुनिश्चितताको लागि होइन, लेबर राइटको लागि होइन, श्रमिकहरूले आफ्नो अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हिसाबले आयोजनाहरू यहाँ विभिन्न टाइममा आयोजनाहरू गरिन्छ। सो त्यही हो, सबैजना जोडिनु होला यसमा होइन। यो हाम्रै लागि हो होइन, हाम्रो मजदुरहरूको लागि हो होइन। यहाँ आज विशेष दुईवटा संस्थाको आयोजना हो होइन, एउटा एमटियु होइन, अनि अर्को केसिटियुले हामीलाई एकदम सपोर्ट गरिरहेछ एमटियुलाई। अब यता हाम्रो उदय दाईहरू हुनुहुन्छ यता।
산 좋고 물 좋고 어쩔시고 좋다. 나비야 나비야 정상 가자. 호랑 나비야 너도 가자. 스톱! 왜 그러냐? 야 사장, 그럼 나도 육아 가는 거두래요.
시민 여러분, 저희
좋다. 네, 이 분위기로 계속 가도록 하겠습니다. Bridge of Change 같이 한번 가볼 건데요. 먼저
명이고 이주노동자 140만 명이 넘습니다.
अब यो सोल एरिया होइन, नर्मली अरू सिटीभन्दा चाहिँ यहाँ एकदम बिजी होइन त। सो यहाँ चाहिँ एकदम बिजी व्यस्त सहर है। यहाँ हरेक कुरा फेरि महँगो छ, अरू जस्तो होइन है। सेवा सुविधा पनि त्यस्तै छ। चाप अब यो महान चाडको बेला चाहिँ अझ यो ठाउँमा मान्छेको चाप एकदमै बढ्छ क्या। प्रोग्राम सकियो होइन, फर्किँदैछौँ हाम्रो ग्रुपहरू। यो चाहिँ वासाङ ग्रुप हो। पुरै भिडियो चाहिँ अब हामी देखाउन चाहिँ सक्दैनौँ होइन, आफ्नै नियम रुल्स छ है। सो यहाँ जे जे भयो नर्मली त्यो कुराले हामी देखाउन सक्छौँ। सो अब ठ्याक्कै हामी हिँडिरहेको चाहिँ यो चाहिँ सोल, साउथ कोरियाको मुटु भनौँ न, नेपालको काठमाडौँ भने जस्तै। अब यहाँको देखाउनु पर्ने त टन्नै छ, धेर छ होइन।
अब जुलुस लगाएर फर्किँदैछौँ होइन त।
नर्मली यहाँ जुलुस लाएर फर्कियो होइन। अब यहाँको विशेष यहाँको सोलको बारेमा चाहिँ भिडियो बनाउनु चाहिँ स्पेसल छुट्टै दिनै चाहिन्छ क्या, 2-3 दिनमा पनि कम्प्लिट हुन्न क्या, त्यस्तो धेर छ क्या यहाँ। सो त्यो कुराहरूले चाहिँ आगामी अब छुसक आउँदैछ, यहाँको महान चाड लगभग 6-7 दिनको छुट्टी छ होइन, त्यो छुट्टीमा हामी देखाउनेछौँ। शिवजी कस्तो रह्यो? हजुर
आजको कार्यक्रम सफल नै भयो। अनि अझ अपेक्षाकृत नेपाली साथीहरूको जमघट चाहिँ भएन। जमघटको लागि हामी अझै तयारी गर्ने प्रयासमा छौँ।
गर्नुपर्ने भयो होइन त।
अब अरू साथीहरूलाई पनि फेरि कार्यक्रममा जुट्नको लागि अनुरोध गर्दछु।
ओके ल, सोलको यो मुटुमा हामी छिरिरहेछौँ। मुटुबाट हामी निस्केर अब फेरि हामी ब्याक टु होम के भन्ने अब आफ्नै ठाउँतिर जाँदैछौँ। वासाङ ग्रुप निकै पो छौँ कि के हो, लगभग 40-50 जना छौँ हामी। 40-50 पुगिँदैन हो र? ल ठिक छ। अब यो पहेँलो रुखहरू छ होइन, यो पहेँलो रुख चाहिँ पुरा पहेँलो हुन्छ होइन, पहेँलो भएर यो झर्ने सिजनमा चाहिँ एकदमै राम्रो हुन्छ है। त्यसको भिडियोहरू पनि आउनेछ होइन। हाम्रो बस चाहिँ यहाँ छ, सट्टै यहाँ बसबाट हामी हाम्रो यात्रा तय गर्छौँ। ल ओके, आजलाई बाई बाई सोल, हामी फेरि भेट्नेछौँ। ल कता सर हाम्रो? ए ल ल ओके, आजलाई चाहिँ हाम्रो सोललाई बाई बाई गर्दै होइन हामी फेरि
आजलाई चाहिँ अब सोललाई बाई बाई गरियो। अब आफ्नो गन्तव्यतिर लागिँदैछ।
लाग्यो वासस्थानतिर होइन।
फेरि अर्को टाइममा फेरि हामी जमघट हुनेछौँ छुसकमा।
हामी अब छुसकमा आउँछौँ। हामी
हजुर, हामी फेरि छुसकमा भेट हुनेछौँ।
छुसकमा हाम्रो स्पेसल यहाँको दसैँको भ्लग आउँछ है, सो वेट गर्नु होला।